नमस्कार। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन हाम्रो स्वास्थ्य र हाम्रो अर्थतन्त्र दुवैसँग जोडिएको छ। यो हो बर्ड फ्लू, जसलाई एभियन इन्फ्लुएन्जा पनि भनिन्छ। तर सोच्नु भएको छ, यो रोगको नाम सुन्ने बित्तिकै किन यति धेरै चर्चा हुन्छ? आखिर किन यसलाई यति खतरनाक मानिन्छ? आउनुहोस्, आजको यो विश्लेषणमा हामी यही प्रश्नको उत्तर खोज्ने प्रयास गरौँ। ल, सुरु गरौँ। बर्ड फ्लू भनेको के हो त? एकदमै सरल भाषामा भन्दा यो कुखुरा र अरू चराचुरुङ्गीहरूलाई लाग्ने एउटा निकै खतरनाक र एकदमै छिटो सर्ने रोग हो। यसको वैज्ञानिक नाम हो एभियन इन्फ्लुएन्जा। यो रोगको असर दुईतर्फी हुन्छ र दुवै निकै गम्भीर छन्। एकातिर यसले किसानहरूको कुखुरा व्यवसायलाई तहसनहस पार्न सक्छ, ठूलो आर्थिक क्षति पुर्याउँछ। अर्कोतिर यो भाइरस मानिसमा पनि सर्न सक्ने भएकाले यसले जनस्वास्थ्यमा पनि ठूलो जोखिम निम्त्याउँछ। त्यसो भए यो रोगको जड के हो त र यो कसरी यति छिटो फैलिन सक्छ? अब यसको कारण र फैलावटको बारेमा अलि गहिरिएर बुझौँ। यो रोगको पछाडिको मुख्य खेलाडी हो इन्फ्लुएन्जा भाइरस ए हो। यो त्यही भाइरसको परिवार हो जसले मानिसमा सिजनल फ्लू पनि गराउँछ, तर चराहरूमा लाग्ने यसको प्रकार निकै फरक र खतरनाक हुन्छ। तर सबै इन्फ्लुएन्जा ए भाइरस एउटै हुँदैनन्। विशेष गरी H5N1 र H7N9 जस्ता प्रकारहरूलाई चाहिँ उच्च जोखिमयुक्त मानिन्छ, किनकि यिनीहरू मानिसमा पनि सर्न सक्छन् र यिनीहरूको मृत्युदर पनि निकै उच्च हुन्छ। अब यो फैलिने तरिकाको कुरा गरौँ। यो संक्रमित चराको र्याल, सिंहान र विशेष गरी दिशाबाट सजिलै सर्छ। जङ्गली चराहरू, खास गरी पानीमा बस्ने हाँसहरू यसका मुख्य वाहक मानिन्छन्। उनीहरूले नै यो रोग घरपालुवा कुखुरासम्म ल्याइ पुर्याउने गर्छन्।
ल, यो कसरी फैलिन्छ भन्ने त थाहा भयो। अब प्रश्न आउँछ, यसलाई चिन्ने कसरी? कुखुरा र मानिसमा यसका लक्षणहरू के कस्ता देखिन्छन् त? आउनुहोस्, अब त्यसबारे छलफल गरौँ।
कुखुरामा त यसका लक्षणहरू एकदमै डरलाग्दा हुन्छन्, जस्तै अचानक धेरै कुखुरा मर्न थाल्नु, झोक्राएर बस्नु, टाउको र शिर सुन्निनु र हरियो दिशा गर्नु। तर मानिसमा भने सुरुमा यो सामान्य रुगाखोकी जस्तो देख्न सक्छ, ज्वरो आउने, खोकी लाग्ने, शरीर दुख्ने। तर यसलाई हल्का रूपमा लिनु हुँदैन, किनकि यो गम्भीर भएमा निमोनिया पनि हुन सक्छ।
रोगको बारेमा त धेरै कुरा भयो। अब सबैभन्दा महत्त्वपूर्ण कुरामा जाउँ, रोकथाम। आखिर यसबाट बच्ने र आफ्नो व्यवसायलाई बचाउने तरिकाहरू के के हुन् त?
यसमा सबैभन्दा पहिलो र बलियो हतियार हो बायोसेक्युरिटी, अर्थात् जैविक सुरक्षा। यसको मतलब फार्ममा जो पायो त्यही मानिसलाई आउन नदिने, फार्मभित्र पस्दा सधैँ सफा लुगा र छुट्टै जुत्ता लगाउने र फार्म, खोर र भाँडाहरूको नियमित सरसफाई गर्ने। यी साना साना कुराले ठूलो फरक पार्छन्।
अब मानिलिउँ संक्रमण देखिहाल्यो भने के गर्ने? त्यस्तो बेला बिरामी वा शङ्कास्पद कुखुरालाई तुरन्तै अरूबाट छुट्याउनुपर्छ। सरकारी निर्देशन अनुसार संक्रमित बथानलाई नष्ट गर्नुपर्ने पनि हुन सक्छ र मरेका चराहरूलाई कहिल्यै पनि खुला ठाउँमा फाल्नु हुँदैन, कि त सुरक्षित रूपमा गाड्नुपर्छ कि त जलाउनुपर्छ।
हामीले अघि नै कुरा गर्यौं, जङ्गली चराहरू यो रोगको मुख्य स्रोत हुन्। त्यसैले घरपालुवा कुखुरालाई उनीहरूको सम्पर्कबाट जोगाउनु एकदमै महत्त्वपूर्ण छ। कुखुराको दाना र पानीलाई जङ्गली चराले नभेट्ने गरी छोपेर राख्नुपर्छ। अब कुरा गरौँ व्यक्तिगत सरसफाइको, जुन हाम्रो आफ्नै स्वास्थ्यको लागि हो। कुखुरा वा त्यसको सुली छोएपछि साबुन पानीले मिची मिची हात धुने, मासुलाई राम्ररी पकाएर मात्र खाने र बिरामी चराहरूसँग सिधै सम्पर्कमा नजाने। यति गर्दा पनि धेरै हदसम्म सुरक्षित रहन सकिन्छ।
यी सबै उपायहरू आफ्नो ठाउँमा छन्, तर एउटा कुरा सबैभन्दा महत्त्वपूर्ण छ। यदि कतै बर्ड फ्लूको शङ्का लाग्यो भने एकछिन पनि ढिलो नगरी नजिकको पशु स्वास्थ्य कार्यालयमा खबर गरिहाल्ने। एउटा सानो सूचनाले ठूलो महामारी रोक्न सक्छ।
ल, अब हामी यो छलफलको अन्त्यतिर आइपुगेका छौँ। यति कुरा गरिसकेपछि हामीले बुझ्नुपर्ने मुख्य कुरा के हो र यसमा हाम्रो भूमिका के रहन्छ? मुख्य सन्देश यो हो कि बर्ड फ्लू गम्भीर रोग भए पनि यसलाई नियन्त्रण गर्न सकिन्छ। यसको लागि जैविक सुरक्षा, सरसफाई र सबैभन्दा महत्त्वपूर्ण समयमै सूचना प्रवाह गर्नु एकदमै आवश्यक छ। यी उपायहरूले हाम्रो जीविकोपार्जन र जनस्वास्थ्य दुवैको रक्षा गर्छ। यो एउटा भनाइले सबै कुरालाई राम्ररी समेट्छ। समयमै सचेतना अपनाएर यसलाई नियन्त्रण गर्न सकिन्छ। यो डर र त्रासको विषय होइन, बरु सावधानी र जिम्मेवारीको विषय हो, जुन हामी सबैको हातमा छ।
र अन्त्यमा एउटा प्रश्न सबैका लागि, यो बर्ड फ्लू जस्ता जोखिमलाई रोक्न हाम्रो व्यक्तिगत र सामुदायिक स्तरमा के भूमिका हुन सक्छ? एकपटक सोचौं।
सचेत रहौं, सुरक्षित रहौं। धन्यवाद।